कार्यालय प्रमुख, सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधि साथै कर्मचारी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि सादर निवेदन गर्दछु। यसैगरी एलाना विद्यापीठका आदरणीय प्राचार्यज्यूहरू तथा मटिहानि नगरपालिका स्थित सबै विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, गुरुवर्गज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक निवेदन गर्दछु। र यसैगरी महोतरी पत्रकार महासङ्घका सम्पूर्ण प्रतिनिधि एवं सञ्चारकर्मी मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि सादर निवेदन गर्दछु। महोतरी उद्योग वाणिज्य सङ्घ मटिहानीका वर्तमान निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि सादर निवेदन गर्दछु। जलेश्वर उद्योग वाणिज्य सङ्घका वर्तमान निवर्तमान अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि सादर निवेदन गर्न चाहन्छु। यसैगरी उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य विजय शाहज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि सादर निवेदन गर्न चाहन्छु। अब म राजनैतिक दलका अध्यक्ष वा पदाधिकारीज्यूहरूको आसन ग्रहण गर्ने कार्यक्रमतर्फ म जोड्दैछु र सर्वप्रथम लोसपा नेपालका केन्द्रीय सदस्य एवं पूर्व गाविस अध्यक्ष श्रद्धेय रामकुमार मण्डलज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद श्रद्धेय रामचन्द्र तिवारीज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी जिल्ला स्थित नेपाली काङ्ग्रेसका जिल्ला सभापति श्रद्धेय नागेश्वर यादवज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी नेकपा माओवादीका जिल्ला सङ्गठनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी जसपा नेपालका जिल्ला अध्यक्ष वा पार्टी प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी जनमत पार्टीका जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका जिल्ला अध्यक्ष वा पार्टी प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र यसैगरी नेकपा यस पार्टीका जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्न चाहन्छु। अब नगर स्थित राजनीतिक दलका नगर कमिटीका अध्यक्ष वा प्रतिनिधिज्यूको आसन ग्रहण कर्ममा हामी जोड्दैछौँ र सर्वप्रथम नेपाली कङ्ग्रेसका नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी नेकपा एमाले नगर कमिटी मटिहानीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्न चाहन्छु। र यसैगरी नेकपा माओवादी नगर कमिटीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्न चाहन्छु। यसैगरी जसपा नेपाल मटिहानीका नगर कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्न ठिक छ। र यसैगरी लोसपा पार्टीका नगर कमिटी अध्यक्ष श्रद्धेय श्याम कुमार मण्डलज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी जनमत पार्टीका अध्यक्ष, नगर कमिटी अध्यक्ष वा प्रतिनिधिलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्न चाहन्छु। यसैगरी नेकपा यस नगर कमिटीका अध्यक्ष वा प्रतिनिधिलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा उद्योगपति श्रद्धेय निरञ्जन शाहज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित रहनुभएका समाजसेवी, सेवानिवृत्त कर्मचारी, बुद्धिजीवी, व्यापारी, किसान, सुरक्षाकर्मी, पत्रकार, महिला तथा सदनविद लगायत आदरणीय सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु।
र यसपछिको कार्यक्रम हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको आगमन पश्चात मञ्चको कार्यक्रम शुभारम्भ हुनेछ र उहाँ नआउन्जेलसम्म हाम्रो आसन ग्रहणको क्रम यथावत रहनेछ। उहाँको आगमन भइसकेपछि हामी उहाँको आगमनसँगै अन्य अतिथिहरूको आसन ग्रहणको क्रम सम्पन्न हुनेछ भनी यहाँहरूमा अनुरोध गर्दै र यो जिरो आवरलाई हामीले उपयोग गर्दै म स्वागत नृत्य लिएर यहाँहरूलाई हामी मनोरञ्जन गराउने छौँ। र यसै गरी आसन ग्रहणको क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जिल्ला समन्वय समितिका श्रद्धेय जीसस प्रमुख श्रद्धेय सुमन कुमार लाल कर्णजीको उपस्थिति भइसकेको छ। उहाँलाई अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र अब म स्वागत नृत्यको लागि पूर्व पश्चिम भन्ने स्वागत नृत्य रहेको छ, त्यो नृत्यबाट यहाँहरूलाई मनोरञ्जन गराइदिनका निमित्त अरुण राई भाइलाई म अरुण राई भाइको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद। नृत्यमा सहभागी रहनुभएका भाइ बहिनीहरूलाई म फेरि पनि आसन ग्रहणकै कार्यक्रमतर्फ जोड्दैछु। म आसन ग्रहणकै क्रममा मटिहानि नगरपालिकाका पूर्व वडा अध्यक्ष गणेश प्रसादज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसै गरी मटिहानि नगरपालिकाका पूर्व वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र अन्य सदस्यहरू सम्पूर्णलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र अहिले हामी यो मटिहानि नगरपालिकाको वडा नम्बर 8 स्थित राममाविको प्राङ्गणमा शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रममा भेला भएका छौँ। र यो प्राङ्गण राममाविको प्राङ्गण रहेको हुनाले राममाविको बारेमा संक्षिप्त विषय राख्न पनि अनुमति माग्दछु। राम माध्यमिक विद्यालयको स्थापना 2009 साल असोज 6 गते राम मिडिल स्कुलको रूपमा भयो। योभन्दा नेपालमा शिक्षाको निरकुंश राणा शासनले छेकेको थियो र 7 सालमा प्रजातन्त्रको उदयपछि ठाउँ ठाउँमा विद्यालय खोल्ने काम सुरु भयो। यसै क्रममा मटिहानि मठका तत्कालीन मानमोहन स्वर्गीय रामदासज्यूबाट मटिहानीका जनताले पनि शिक्षाको उज्यालो घाम पाउन् भन्ने उद्देश्यले मानमोहनज्यूको सक्रियतामा मटिहानि मठको हात्ती बाँध्ने घर, जसलाई हामी हात्ती सार भन्छौँ, मा विद्यालय खुलेपछि विभिन्न उतार चढावलाई पार गर्दै 2043 साल भाद 15 गते राम प्रस्तावित माध्यमिक विद्यालयको अनुमति प्राप्त भयो। यसै लगतै शैक्षिक सत्र 52-53 का लागि 52 9 11 गतेका दिन राम माविमा परिणत भयो। यसले शिक्षा क्षेत्रको आफ्नो निरन्तरतालाई कायम राख्दै 64 साल असार 21 गतेको निर्णय अनुसार यो विद्यालयले उच्च माध्यमिक शिक्षा परिषदबाट +2 को अनुमति प्राप्त गर्यो। तत्पश्चात 76 सालमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा समन्वय इकाइ जलेश्वर महोत्तरीबाट 76 साल भदौ 17 गते प्राविधिक धारतर्फ कम्प्युटर शिक्षामा कक्षा 9 सञ्चालनको अनुमति प्राप्त गरी 77 सालमा कक्षा 10 कक्षामा असनति र 78 सालको शैक्षिक सत्रदेखि कक्षा 11 सञ्चालन अनुमति प्राप्त गर्दै विद्यालयको आन्तरिक स्रोतबाट 78 भाद्र 21 गतेदेखि कक्षा सञ्चालन भइरहेको छ। यस राम माध्यमिक विद्यालय हाल महोतरी जिल्लाकै नमुना विद्यालयको रूपमा स्थापित भएको छ। र यसको भौगोलिक अवस्था भन्नुपर्दा राम माध्यमिक विद्यालय मटिहानीको भौगोलिक अवस्था हेर्दा यसको पूर्वमा धनुषा जिल्लाको बिगी नदी, पश्चिममा जलेश्वर नगरपालिका वडा नम्बर 5 पर्सा पथैरी, उत्तरमा बिगी नदी र पिप्रा गाउँपालिका तथा दक्षिणमा भारतको बिहार राज पर्छ। यस विद्यालयलाई राजनीतिक तथा प्रशासनिक विभाजनको आधारमा हेर्दा यो विद्यालय नेपालको मध्य प्रदेशको महोतरी जिल्लाको मटिहानि नगरपालिका वार्डमा अवस्थित छ। महोतरी जिल्लाको सदरमुकाम जलेश्वरबाट 6 किलोमिटर पूर्वमा रहेको छ र निर्वाचन क्षेत्रको आधारमा महोतरी जिल्लाको 3 नम्बर संसदीय निर्वाचन क्षेत्रमा यो विद्यालय रहेको छ। यसरी यो विद्यालयले आफ्नो इतिहास बनाउँदै आफ्नो परिचय स्थापित गर्न सफल रहेको छ। र यसलाई विद्यालय क्षेत्रको सामाजिक अवस्थाको बारेमा भन्नुपर्दा यस विद्यालय क्षेत्र सेवा क्षेत्रमा मटिहानि नगरपालिका लगायत धनुषा जिल्लाको मुखियापट्टि तुलसियाही गाउँपालिका, धिरापुर, पर्सापोतली, सिमरदही पर्दछ। साथै भारतको बिहार प्रान्तको मधुबापुर समेत रहेको छ। र मटिहानि अति पिछडिएका मध्यम र निम्न वर्गीय जात जातिका विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ, जसमध्ये सुडी, तेली, धानु, खतबे, चमार, दुसाद, बिन, कास, कलवार, डोम, हलखोर, केवट, यादव, मुस्लिम, कोइरी, कुर्मी, मलाह, सुनार, कलर, बिल्टाउ, मैथिल बाहुन जातिहरू बसोबास गर्छन् र सबैको भाषा मैथिली भाषा रहेको, अर्थात् यही पालिकाको मातृभाषा मैथिली भाषा नै रहेको विषय यहाँहरूमा सर्वविदितै रहेको विषय मैले छोटो विद्यालयको बारेमा संक्षिप्त परिचय यहाँहरूमाझ पस्केँ। अब म कार्यक्रमको बारेमा थोरै अग्रिम सूचना यहाँहरूमाझ पस्किन मैले सान्दर्भिक ठानेको छु। हाम्रो सम्माननीय राष्ट्रपतिजीको आगमन पश्चात शहीद केशव कोइरालाको प्रतिमा अनावरण भइसकेपछि उहाँ मञ्चतर्फ अगाडि बढ्नुहुनेछ। यसपछिको हाम्रो कार्यक्रम मञ्चको कार्यक्रम रहेको छ। मञ्चमा स्वागत मन्तव्य, स्वागत गीत अनि स्वागत मन्तव्य, स्वागत गीत, ब्याच वितरण अनि त्यसपछि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो मटिहानि नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूबाट अर्पण गर्ने कार्यक्रम रहेको छ र तत्पश्चात हामी सम्माननीयजीको प्रमुख अतिथिको मन्तव्य पश्चात सभाध्यक्ष, आजको सभाध्यक्ष शहिद केशव कोइराला स्मृति प्रतिष्ठानका अध्यक्षज्यूबाट कार्यक्रम समापन हुनेछ र कार्यक्रम समापन पश्चात हामीले अहिलेको मौसम भनेको होलीको मौसम रहेको छ। वसन्त ऋतुसँगै होली खेल्ने परम्परा यो मिथिला क्षेत्रमा रहेको छ र हामी आदरणीय उपस्थित अतिथिगण, सम्माननीय राष्ट्रपतिज्यूको आगमन लक्ष्मीनारायण मठमा भइसकेको छ। लक्ष्मीनारायण मठमा भगवान लक्ष्मीनारायणको पूजा अर्चना पश्चात उहाँको कार्यक्रम संस्कृत पाठशालामा रहेको छ र संस्कृत पाठशालाको अवलोकन पश्चात उहाँ सिधै कार्यक्रम स्थलमा आउनुहुनेछ र कार्यक्रम स्थलमा आउने बित्तिकै उहाँले शहीद केशव कोइरालाको प्रतिमा अनावरण गर्नुहुने कार्यक्रम रहेको विषय फेरि पनि यहाँहरू बीच मैले पस्कने अनुमति चाहेँ। र म थोरै यो बीचमा म थोरै मटिहानि नगरपालिकाको बारेमा म थोरै संक्षिप्त जानकारी पस्कन मैले सान्दर्भिक ठाने। यो महोतरी जिल्लाको 15वटा स्थानीय तहमध्ये ऐतिहासिक, पौराणिक र सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेको मटिहानि नगरपालिका 29.02 वर्ग किलोमिटरमा फैलिएको छ। विक्रमसम्म 73 सालमा साबिका धिरापुर, मटिहानि, सिमरदही र मझौरा बिसनपुर गाविसको समायोजन गरी मटिहानि गाउँपालिकाको घोषणा गरिएको थियो र मटिहानि गाउँपालिकालाई नै विक्रमसम्म 2074 साल भदौ 1 गतेमा मटिहानि नगरपालिका घोषणा गरियो। महोतरी जिल्लाको छोटो समयमा यो नगरपालिकाले आफ्नो मौलिक परम्परा, संस्कृति, सामाजिक तथा धार्मिक क्षेत्रको जगेर्ना गरी विकास पथमा अगाडि बढेको नगरपालिका हो। सहरीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्थासहित यो नगरपालिका यस क्षेत्रको परिवर्तनको उदाहरण र संवाहक बनिरहेको छ। मटिहानि नगरपालिकालाई 9 वडामा विभाजन गरिएको छ। मटिहानि नगरपालिकाको जनसङ्ख्या 36,063 रहेको छ। मटिहानि नगरपालिकाको 4 किल्ला पूर्वमा धनुषा जिल्ला, पश्चिममा जलेश्वर नगरपालिका, उत्तरमा पिप्रा गाउँपालिका र दक्षिणमा भारतको बिहार राज पर्दछ। यस नगरपालिकामा ऐतिहासिक मटिहानि मठ, लक्ष्मीनारायण भगवानको मन्दिर, तस्मैया बाबा, पीर बाबा, प्रतापी थान, राजदेवी मन्दिर, देवीपीठ, महारानी स्थान, राघोबा मन्दिर, सिमरदही मठ, हनुमान मन्दिर, राम जानकी मन्दिर, 15 दिने मिथिला माध्यमिक परिक्रमाको पडाव स्थल आदि धार्मिक स्थलहरू रहेका छन् र प्राचीन ऐतिहासिक महत्त्वका धानसार, हाथीसार अनि पाखरको रुख र मृगस्थली रहेको बेहोरा यहाँहरू समक्ष मैले पस्केँ। अब म हाम्रो अतिथिहरूको आगमन सुरु भइरहेको छ र हामीबीच नेपाली काङ्ग्रेसका नेता आदरणीय पूर्व सांसद रामचन्द्र तिवारीज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका जिल्ला सभापति श्रद्धेय नागेश्वर यादवज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु र यसरी अतिथिको आउने क्रम जारी रहेको छ। अतिथिहरूको आगमन समयसँगै हामी अतिथिहरूलाई फुल, गम्छाले हामी स्वागत गर्नेछौँ र अतिथिहरूलाई फुल गम्छाले स्वागत गरिदिन हुन स्वागतमा रहनुभएका साथीहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। र यसरी हाम्रो स्वागत टिमबाट अतिथिज्यूहरूलाई स्वागत गर्ने क्रम जारी रहेको छ। र यसैगरी हामीबीच नेपाली काङ्ग्रेसका पूर्व सभापति श्रद्धेय सीताराम भण्डारीज्यूको आगमन भइसकेको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र यसैगरी नेपाली काङ्ग्रेसका आदरणीय अन्य नेताज्यूहरूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र यसैगरी हामीले निमन्त्रणा गरेका सम्पूर्ण अतिथिज्यूहरूलाई क्रमशः अतिथि आसन गराइसकेको बेहोरा यहाँहरूमा हामी जानकारी गराउन चाहन्छु। यद्यपि कुनै अतिथिहरूको आसन ग्रहण गर्ने क्रम यदि छुट भएको भए, मलाई सूचना प्राप्ति भएमा म उहाँहरूलाई पनि फेरि पनि अतिथि आसन ग्रहण गराउनेछु भन्ने कुरा यहाँहरूमा मैले अनुरोध गर्दछु। र यसरी हाम्रो अतिथि आसनको आसन ग्रहण क्रम जारी नै रहनेछ। र म आदरणीय अतिथिगणहरूलाई सम्माननीय राष्ट्रपतिजीको आगमन पश्चात हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रम सम्पन्न हुने विषय फेरि पनि म अनुरोध गर्दछु। उहाँको आगमन भइसकेपछि हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। यसरी उहाँ नआउन्जेलसम्म हाम्रो अतिथिको आसन ग्रहण क्रम जारी नै रहनेछ। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निमित्त सादर निवेदन गर्दछु। र यसै गरी अतिथि आसनको निमित्त हाम्रा राष्ट्रसेवक सेवानिवृत्त कर्मचारीहरूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न महिला समूहहरूबाट पनि आदरणीय आमा दिदीहरू पनि पाल्नु भएको छ, उहाँहरूलाई पनि यथास्थानमै अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। र यसरी अतिथि आसन ग्रहणको क्रम जारी रहनेछ। र तपाईँ हामी सबैलाई थाहा छ, अहिले हामी शहीद केशव कोइरालाको प्रतिमा अनावरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो केशव कोइरालाको बारेमा छोटोमा भनिरहनु पर्दा पिता पण्डित भवनाथ कोइराला र माता लालकुमारी कोइरालाको साइलो पुत्र रत्नको रूपमा ओखलढुङ्गा जिल्ला हालको चिसुङखुगढी गाउँपालिका 4 छहरे कोइराला गाउँमा विक्रम सम्वत 7 साल असार 31 गतेमा जन्मनुभई नेपाली काङ्ग्रेसले आह्वान गरेको प्रजातन्त्र प्राप्तिको सशस्त्र आन्दोलनको क्रममा तत्कालीन पञ्चायती शासकबाट यसै विद्यालयको प्राङ्गणमा विक्रम सम्वत 31 साल श्रावण 31 गते शहादत प्राप्त गर्नुभएको थियो। उनी क्रान्तिकारी, निडर र मेधावी छात्र हुनुहुन्थ्यो। उहाँको सम्झना स्वरूप मटिहानीका हामी नगरवासीहरूले उहाँको प्रतिमा अनावरण गर्ने कार्यक्रमका हामीले आयोजना गरेका छौँ। उहाँको भौतिक शरीर हामी सामु नभए तापनि उहाँले गरेको सुकार्यको सम्झना हामी तमाम नेपालीवासी, मटिहानीवासीहरूको मन मस्तिष्कमा रहिरहनेछ र हामी त्यसै उहाँकै सम्झना स्वरूप हामीले उहाँको आज के अरे शहीद भएको दिनमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी शहीद दिवस पनि मनाउँदै आएको विषय सम्पूर्ण मटिहानीवासीहरूमा सर्वविदितै भएको विषय रहेको विषय पनि उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। साँच्चै भन्ने हो भने शहीदको सपनालाई साकार पार्ने सवालमा राजनीति तथा नागरिक क्षेत्रको सबैले समान चासो र गम्भीरता लिन सकेको खण्डमा भोलिको सुनौलो नेपाल हामीबाट टाढा छैन। नेपाली जनतालाई रैतीबाट सम्मानजनक आम नागरिकको हैसियतमा उभ्याउने कार्यमा निरकुश राणाशाहीको क्रूर शासनको उभारको समयमा बुलन्द आवाज उठाउने वीर शहीदको गाथाले विशेष महत्व राख्दछ। नेपाली राजनीतिको इतिहासमा विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनको वास्तविक रूपमा तत्कालीन घटनाक्रममा राजा र आन्दोलनकारी राजनीतिक शक्तिको ऐतिहासिक सहकार्य र प्रजातन्त्र प्राप्तिको जनउभारको परिपोषकको रूपमा लिन सकिन्छ।
सम्मानज्यू स्कुल आइसक्यो संस्कृत विद्यालयमा। अब हजुरको यो कसलाई आसन ग्रहण गराउनु पर्ने, यहाँ माथि बस्नुपर्ने मान्छे सँगै हुनुहुन्छ उहाँ, त्योभन्दा सबै भइसक्यो।
उता भइसक्यो,
अब हजुरले के के भन्नुपर्ने भयो। अब त्यसै सुरुमा आएपछि म हजुर यहाँ बसिरहेको हुन्छु, एकजना अर्को भाइ बस्छ, म तिमीलाई खबर गर्छु, उहाँलाई भनिदेऊ समाजज्यू आइपुग्ने बेलामा उहाँले यहाँबाट एनाउन्स गर्नुहुन्छ, त्यसपछि हामी त्यहाँबाट अनावरण गर्छौँ, शालिग अनावरण गर्छ, त्यसपछि स्टेजमा जान्छौँ है।
ओके, हुन्छ हुन्छ, ठिक छ, हस् हस् हजुर,
अनि सिक्वेन्स एउटा म भनिदिन्छु हजुरलाई। सुरुमा आउने बित्तिकै ब्याज लिएर आउँछ, ब्याज चाहिँ समाजज्यूको हातमा दिनु पर्यो है, त्यो चाहिँ हजुरले ठ्याक्कै सिकाउनुहोस्।
सुरुमै आइसक्यो, आसन ग्रहण गर्ने,
सुरुमा आएपछि हजुरले के गर्नु पऱ्यो भने सुरुमा समाजज्यू आएर बसिन्छ, अरू सबै आएपछि अनि हामी त्यहाँ राष्ट्रियगानको लागि खबर गर्छौँ होइन, अथवा हजुरले यहाँ माइकबाट चाहिँ अब राष्ट्रियगान बज्न गइरहेको छ भनिदिनु भयो भने ट्याक्कै हामी त्यहाँबाट बजाइदिन्छौँ है।
माइक
त्यसपछि बस्नुहुन्छ, अनि त्यसपछि हजुरले के भन्नु पऱ्यो, ब्याज वितरण गरिदिनु न, कसलाई गर्नु,
पहिले राष्ट्रगान बजाएर बस्नुहुन्छ,
राष्ट्रियगान बजाएपछि बल्ल बस्छ, बल्ल बस्छ।
ए बल्ल बस्छ,
अनि त्यसपछि हजुरले के भन्नु पऱ्यो भने के अरे ब्याज वितरणको लागि चाहिँ कसलाई अनुरोध गर्नुहुन्छ हजुरले, हजुरले भन्नुहुन्छ।
त्यो
अनि त्यसपछि ब्याज लिएर आउँछन् दुईजनाले, ब्याज लगाएपछि त्यसपछि बल्ल हजुरको यहाँ कार्यक्रम सुरु हुन्छ। सुरुमा हजुरको यहाँ बोल्ने भन्ने हुनुहुन्छ, उहाँ हजुरले बोल्ने हो सुरुमा कि नगर प्रमुखले बोल्ने हो?
स्वागत म त्यो कार्यक्रम मिलाएको छु, यसरी छ हाम्रो कार्यक्रम।
यहाँ छ जस्तै हजुरको मलाई पठाएको पाएकोमा सुरुमा स्वागत र राष्ट्रियगान भयो, त्यसपछि स्वागत मन्तव्य हरिप्रसाद मण्डलज्यू भनेको हाम्रो यहाँको मेयर साहबले बोल्नुहुन्छ होइन।
ठिक छ,
त्यसपछि सांस्कृतिक नाच हुन्छ एउटा यहाँ, त्यसपछि एउटा हजुरको बोल्ने भनेको शहीद परिवारको तर्फबाट डाक्टर धर्म कोइराला, उहाँलाई चाहिँ हजुरले भनिदिनु पऱ्यो म नि यहाँ हुन्छु, अलिक छोटो गर्ने हो सानो, यस्तो गर्मी छ समाजलाई गाह्रो हुन्छ है।
3 मिनट म थाहा छ,
अर्को भनेको शहीदप्रतिको प्रतिष्ठान जलेश्वर अध्यक्ष को उहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ है, हजुरले यकिन गर्नु पऱ्यो उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ।
बजरङ नेपाली हुनुहुन्छ,
अर्को माननीय मुख्यमन्त्री सरोज कुमार त्यसपछि अर्को हाम्रो माननीयज्यू पनि आइसकेको छ, उहाँले बोल्छिन्छ कि बोल्दैन, उहाँले नै बोल्नुहुन्छ, एउटा उहाँ थपिसकेको छ है।
हजुर, उहाँसँग मान ठहरायो, बोल्नु
त्यसपछि समाजज्यू बोल्छिन्छ, त्यसपछिबाट लास्टमा धन्यवाद ज्ञापनको बेलामा के छ भने एउटा मायाको चिनो छ, एउटा हजुरको मखना छ, एउटा सल ओढाउनु है, त्यसरी उसले मेयर साहबले गर्नुहुन्छ है, त्यही अनुसार।
त्यो आदरणीय अतिथिगण, सम्माननीय राष्ट्रपतिज्यूको स्कुलमा आगमन भइसकेको छ। स्कुलको कार्यक्रम पश्चात उहाँ सिधै कार्यक्रम स्थल राममाविको प्राङ्गणमा आउनुहुनेछ र प्राङ्गणमा आउने बित्तिकै उहाँ शहीद केशव कोइरालाको प्रतिमा अनावरण गर्नुहुनेछ र केशव कोइरालाको प्रतिमा अनावरण कार्यस्थलमा उहाँलाई स्वागतमा रहनुभएका हाम्रा साथीहरूलाई शहीद केशव कोइरालाको प्रतिमा अगाडि उपस्थित भइदिनु हुन म सादर अनुरोध गर्दछु। र यसै गरी म शहीदको बारेमा छोटै रूपमा भए पनि केही विषय राख्दै थिएँ, म फेरि त्यो विषयलाई जोड्दैछु। प्रजातन्त्र र स्थापना र नागरिक अधिकारको प्रत्याभूतिको लागि जयन्तु संस्कृतम तथा नेपाल प्रजा परिषदको प्रारम्भिक समयमा खेलेको भूमिका स्मरणीय छ। नागरिक र प्रजातान्त्रिक अधिकार अग्रजका अभियन्ताको अथक प्रयास र त्यस बेलाको प्रतिकूल अवस्थामा पनि आफ्नो अभियानलाई निरन्तरता दिने साहस गर्ने सबै अभियन्ता आजका प्रवर्तक हुन्। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका नेपाली काङ्ग्रेसका आदरणीय नेता उज्जवल बरालज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी हामीबीच नेपाल सरकारका पूर्व सहसचिव एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर गरिब दासज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी हाम्रो बीचमा राष्ट्रिय सभाका पूर्व राष्ट्रिय सभा सदस्य श्रद्धेय रामजीवन सिंहजीलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति श्रद्धेय नगेन्द्र मिश्राज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसरी हाम्रो अतिथि आसन गर्ने क्रम जारी नै रहेको छ र शहीद प्रतिष्ठान जलेश्वरका श्रद्धेय अध्यक्ष बजरङ नेपालीज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गर्नको निमित्त सादर निवेदन गर्दछु। नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिका पूर्व केन्द्रीय अध्यक्ष हरिहर बिरीज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। अतिथि आसनकै क्रममा म फेरि पनि महोतरी जिल्ला अदालतका जिल्ला मान्य न्यायाधीशहरू श्रद्धेय मदन कुमार धामीज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी महोतरी जिल्लाका जिल्ला न्यायाधीश आदरणीय जगत पौडेलजीलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी महोतरी जिल्ला अदालतका मान्य जिल्ला न्यायाधीश सरदारजीलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। यसैगरी महोतरी जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश आदरणीय नवराज दुलालज्यूलाई पनि अतिथि आसनको लागि सादर निवेदन गर्दछु। र यसैगरी महोतरी जिल्ला अदालतका श्रद्धेय मान्य जिल्ला न्यायाधीश कौशेश्वर गेवालीज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रजातन्त्र सेनानी सङ्घका श्रद्धेय अध्यक्ष बाल कृष्ण दाहालज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसैगरी अतिथि आसनकै क्रममा पूर्व वीरत्तरका श्रद्धेय अध्यक्ष शालिग्राम सिंहज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसरी हाम्रो आसन ग्रहणको क्रम जारी रहेको छ र सम्माननीय राष्ट्रपतिज्यूको आगमनसँगै हाम्रो आसन ग्रहणको क्रम समापन हुनेछ भन्ने विषय यहाँहरूमा जानकारी गराउँदै अहिलेलाई हाम्रो अतिथिको आसन ग्रहणको क्रम जारी रहेको छ र सम्माननीयज्यूको आगमनसँगै उहाँले सुरुमै शहीद केशव कोइरालाजीको प्रतिमा अनावरण गर्नुहुनेछ र अनावरणसँगै त्यसपछिको कार्यक्रम हाम्रो मञ्चको कार्यक्रम रहेको छ र मञ्चमा उहाँको आगमनसँगै राष्ट्रिय गानबाट आजको यस कार्यक्रमको सुरुवात हुनेछ। राष्ट्रिय गानसँगै हामी शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै केही समय हामी मौन धारण गर्नेछौँ लगत्तै र त्यसपछि स्वागत मन्तव्य, त्यसपछि स्वागत नृत्य, ब्याच वितरण, त्यसपछिको कार्यक्रम हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहनेछ। शुभकामना मन्तव्यमा पनि हाम्रो थोरै वक्ताहरू रहनु भएको छ र त्यो वक्ताहरूलाई हामीले 3 मिनटका समय उपलब्ध भएको छ र 3 मिनटभित्रै आफ्ना शुभकामना मन्तव्यहरू उहाँले पस्किनुहुनेछ र शुभकामना मन्तव्यसँगै प्रमुख अतिथिको मन्तव्य हुनेछ र प्रमुख अतिथिको मन्तव्यसँगै हामी यसै मटिहानि नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूबाट मायाको चिनो सम्माननीय राष्ट्रपतिज्यूलाई अर्पण गरी र आज अध्यक्ष श्री उपेन्द्र प्रसाद चौधरीज्यूबाट अतिथिगणहरूलाई धन्यवाद ज्ञापन सहित आजको यस कार्यक्रमको समापन हुने विषय यहाँहरू उपस्थित सम्पूर्णमा जानकारी गराउन मैले सान्दर्भिक ठानी यहाँहरूमा अनुरोध गरेको छु र यसरी आजको यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुने विषय यहाँहरूमा अग्रिम मैले अनुरोध गरेँ र यसरी यहाँहरूको उपस्थितिले आजको यस महत्त्वपूर्ण कार्यक्रमको विशेष शोभा बढ्न गएको अनुभूत हामीलाई भइरहेको छ र यहाँहरूको उपस्थितिले यो पौराणिक ऐतिहासिक धार्मिक नगरी मटिहानि साँच्चै नै धन्य भएको छ र यो नगरीको आफ्नै खालको एउटा पौराणिक धार्मिक र ऐतिहासिक इतिहास रहेको छ, यहाँहरूलाई सर्वविदितै छ। र यो धरती भनेको शहीद जन्मिएको धरती पनि हो र आज शहीद केशव कोइरालाले शहादत प्राप्त गरेको हामी राममाविको प्राङ्गण जो मटिहानि नगरपालिकाको वडा नम्बर 8 स्थित रहेको छ त्यस प्राङ्गणमा छौँ। र मैले फेरि पनि भने शहीद केशव कोइरालाको भौतिक शरीर हामी सामु नभए तापनि उहाँले जुन एउटा क्रान्तिको अगुवाई गर्नुभएको थियो, जुन उहाँमा एउटा निडरपना थियो, जुन समाज सुधार्ने उहाँमा जोस जाँगर थियो र त्यो जोस जाँगरले आज हाम्रो मुलुक फर्को मारेको छ, केही परिवर्तनहरू भएको छ। ती आदरणीय शहीदहरूको क्रान्तिको उपज नै हो। त्यो दिनको सम्झना स्वरूप पनि हामी शहीदका विभिन्न कार्यक्रमहरूको आयोजना गरी हामी शहीद दिवस मनाउँदै आएका छौँ। यसरी शहीदप्रति पनि हामी सम्मान गर्दै आएका छौँ। र यसै गरी आसन ग्रहणकै क्रममा हामी बीच नेपाली काङ्ग्रेस का आदरणीय नेता एवं सांसद आदरणीय किरण यादवजीको आगमन भएको छ। उहाँलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु र सम्पूर्ण अतिथिहरूको आसनको निमित्त मैले भन्न छुटाएका अतिथिहरू यदि कोही हुनुहुन्छ भने उहाँहरू समेतलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निमित्त मैले फेरि पनि सादर निवेदन गर्दछु। यदि कसै अतिथि आसनको क्रममा कोही छुट्नु भएको छ भने हामीले सुरुमै यो सम्मानित राष्ट्रपतिज्यूको कार्यक्रम भएको हुनाले हामीले अतिथिज्यूहरूको आसन ग्रहणको क्रम उहाँको आगमनभन्दा अगावै गर्नुपर्ने भएको हुनाले हामीले अगाडि नै आसन गराउने कार्य गरेका थियौँ। यद्यपि उहाँहरू नआउँदै पनि हामीले बोलेका हामी थियौँ होला। त्यसोले गर्दाखेरि यदि कुनै विशेष अतिथिहरू आसन ग्रहणको निमित्त मैले भन्न छुटाएको छु भने मेरा सहकर्मी साथीहरूबाट त्यो नाम प्राप्त भएपछि म फेरि पनि उहाँहरूलाई अतिथि आसनको लागि सादर निवेदन गर्नेछु भन्ने कुरा यहाँहरूमा जानकारी गराउँदछु। र यसै गरी म फेरि पनि विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखजीहरू, विभिन्न कार्यालयका कर्मचारी मित्रहरू, विभिन्न सङ्घ सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, राजनीतिक दलका जिल्ला अध्यक्षज्यूहरू, राजनीतिक दलका नगर कमिटीका अध्यक्षज्यूहरू, अन्य जिल्ला स्तरीय, नगर स्तरीय, केन्द्र स्तरीय, प्रदेश स्तरीय सम्पूर्ण आदरणीय नेतागण लगायत उपस्थित सम्पूर्ण अतिथिगणहरूमा यथास्थानमा आसन ग्रहण गर्नको निमित्त म फेरि पनि सादर निवेदन गर्दछु। र आजको यस मटिहानि नगरी जो धार्मिक इतिहास बोकेको नगरी छ, जो पौराणिक छ, जो ऐतिहासिक छ, मटिहानि नगरपालिकाले छोटो समयमा आफ्नो परिचय बनाउनमा सफल रहेको नगरपालिका छ। विकासको पथमा बिस्तारै बिस्तारै बामे सार्न थालेका नगरपालिका हो। यो नगरपालिका मैले अघि पनि भनेका थियौँ, यो नगरपालिकाको क्षेत्र धेरै रहेको छैन, 29.02 वर्ग किलोमिटरमा फैलिएको, जम्मा 9वटामा र थोरै सामानिकरण अनुदानमा चलेको नगरपालिकाले छोटो समयमा आफ्नो 7 वर्षे वसन्तमा छोटो समयमा विकासका योजनाहरू थुप्रै अगाडि सारेको छ।
सम्मानज्यू प्रस्थान हुनुभयो त्यताबाट।
ल आदरणीय अतिथिगण, सम्माननीय राष्ट्रपतिज्यू संस्कृत पाठशालाको कार्यक्रम सकेर कार्यक्रम स्थलको लागि उहाँको आगमन भइसकेको छ र केही समयमै राममाविको प्राङ्गणमा उहाँको आगमन हुनेछ र उहाँको आगमनसँगै शहीद केशव कोइरालाको प्रतिमा अनावरण गर्नुहुनेछ। र यसरी सम्माननीय राष्ट्रपतिज्यूको आगमनको क्रममा शहीद केशव कोइरालाको प्रतिमा अनावरण स्थलमा स्वागतमा रहनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थित भइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रतिमा अनावरण हुने समयमा सशस्त्र प्रहरीका बैंडलाई मङ्गल धुन बजाई प्रतिमा अनावरण कार्यमा प्रतिमाकरणमा सहयोग गरिदिन हुनका निमित्त सशस्त्र बैंडका म साथीहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। र उहाँले प्रतिमा अनावरण गरिरहने क्रममा सशस्त्र प्रहरीको ब्यान्डद्वारा मङ्गल धुन को धुन बज्नेछ।
र हामी उहाँलाई हृदयदेखि स्वागत गर्नेछौँ र उहाँको आगमनसँगै उहाँलाई हामी जोरदार तालिका गर्नेछौँ र सुस्वागतम सुस्वागतम गर्नेछौँ। र आज शहीद प्रतिमा अनावरण भएपछि हाम्रो पनि उचाइ, शहीदप्रतिको सम्मान, उहाँप्रतिको अगाध माया हाम्रो बढ्नेछ। यसरी हामीले राष्ट्रलाई परिवर्तन गर्ने सवालमा जो शहीद हुनुभएका छ, आदरणीय शहीदहरूको प्रतिमा अनावरण गरी हामी उहाँको सम्मान गर्नेछौँ। र यसै गरी हामी बीच हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आजको यस कार्यक्रमका विशेष अतिथि निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद श्रद्धेय महन्त ठाकुरज्यूलाई पनि विशेष अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु र उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका निर्वाचन क्षेत्र नम्बर 3 ख का प्रदेश सभा सदस्य श्रद्धेय रानी शर्मा तिवारीज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसै गरी सम्मानित राष्ट्रपतिको कार्यालयबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अगाडिको अग्रपङ्क्तिमा आएर आसन ग्रहण गर्नको निमित्त सादर निवेदन गर्दछु। र यसै गरी सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिव श्रद्धेय अवज्ञा पौडेलज्यूलाई पनि अग्रपङ्क्तिमा आएर आसन ग्रहण गर्नको निमित्त सादर निवेदन गर्दछु। यसै गरी सम्माननीय राष्ट्रपतिज्यूको छोरा श्रद्धेय चिन्तन पौडेलज्यूलाई पनि अग्रपङ्क्तिमा आएर अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसै गरी श्रद्धेय किरण पोखरेलज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसै गरी राष्ट्रपति कार्यालयका सहसचिव कृष्ण प्रसाद लम्सालज्यूलाई पनि अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसै गरी जल तथा वातावरण विज्ञ डाक्टर परमेश्वर पोखरेलज्यूलाई पनि अग्रपङ्क्तिमा आएर अतिथि आसनको लागि सादर निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको आगमन शहीद केशव कोइरालाको प्रतिमा स्थलमा आगमन उहाँको भइसकेको छ र उहाँ शहीद छ र सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत टोलीमा रहनुभएका अन्य साथीहरूलाई स्वागत गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु र सम्माननीय राष्ट्रपतिज्यूलाई जोरदार तालीका साथ हृदयदेखि स्वागत गरिदिनु हुन म सम्पूर्ण अतिथिगणमा हार्दिक अनुरोध गर्दछु। आदरणीय अतिथिगण, शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रम भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट शहीद केशव कोइरालाको प्रतिमा अनावरणसँगै हामी मञ्चको कार्यक्रम हुनेछ र मञ्चमा सम्माननीय राष्ट्रपतिज्यूको आगमनसँगै राष्ट्रिय गानका साथ राष्ट्रिय गान बज्नेछ र राष्ट्रिय गानसँगै मौन धारणको पनि कार्यक्रम हुनेछ र यसरी राष्ट्रिय गान ताका हामी सम्पूर्णहरू उपस्थित भई राष्ट्रिय गानमा सरिक हुनेछौँ। सम्माननीय राष्ट्रपतिज्यूको आगमन मञ्च अगाडि हुन गइरहेको छ र अबको कार्यक्रम हाम्रो सुरुमै राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान कुनै पनि राष्ट्रको राष्ट्रभक्तिले ओतप्रोत भएको आधिकारिक गीत हो। यो देश प्रेमले भरिएको एउटा यस्तो सङ्गीत रचना हो जसले देशको इतिहास, सभ्यता, संस्कृति र जनताको सङ्घर्षको व्याख्या गर्छ। तसर्थ राष्ट्रप्रतिको वफादारी, संयम, कर्तव्य, अगाध माया र सम्मानको लागि आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गानमा हामी सरिक हुनेछौँ र राष्ट्रिय गानमा सरिक हुनका लागि म सम्पूर्ण देशप्रेमीहरूलाई सादर निवेदन गर्दछु। र राष्ट्रिय गानको समापनसँगै देश मधेस र जनताको मुक्ति आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै केही समय हामी मौन धारण गर्नेछौँ र मौन धारणको कार्यक्रम लगत्तै सुरु भएपछि कार्यक्रम हुनेछ। म सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ र उहाँ मञ्चमा आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्नका लागि सम्पूर्ण अतिथिगणमा हामी हार्दिक अनुरोध गर्दछौँ र राष्ट्रिय धुन बजाइदिनका निमित्त म सशस्त्र प्रहरी बैंडलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण देशप्रेमीहरूलाई राष्ट्रिय गान बजिरहँदा उभिएर राष्ट्रप्रतिको सम्मान अगाध मायाको निमित्त सादर निवेदन गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद देशप्रेमीहरू, मौन धारण सुरु। धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिको रूपमा आफ्नो अमूल्य समय हाम्रो लागि प्रदान गर्नुहुने सम्माननीय राष्ट्रपति रामचन्द्र प्रमुख अतिथि आसनको निमित्त सादर निवेदन गर्दछु। यसपछिको हाम्रो कार्यक्रम प्रमुख अतिथिहरूलाई बयाच वितरणको कार्यक्रम रहेको छ। बयाच वितरणका लागि दिपा दास नन्दिनी कुमारीजीलाई म सादर निवेदन गर्दछु र स्वागत गीतका साथीहरूलाई स्वागत गीतको लागि तयार रहनु हुन म निवेदन गर्दछु। ठिक छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशेष अतिथिज्यू, उपस्थित सम्पूर्णहरूमा आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गरिदिनु हुन शहिद केशव कोइराला स्मृति प्रतिष्ठानका सदस्य एवं मटिहानि नगरपालिकाका नगर प्रमुख श्रद्धेय हरिप्रसाद हार्दिक निवेदन गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा म क्षमा याचना माग्दै पूर्व प्रदेश प्रमुख श्रद्धेय हरिशङ्कर मिश्रजीलाई अतिथि आसनको निमित्त मञ्चमा आइदिनु हुन म सादर निवेदन गर्दछु।
धन्यवाद। सङ्घीय यस शहिद केशव कोइराला प्रतिमा अनावरणको सभापतित्व गरिरहनुभएका शहिद केशव कोइराला स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय उपेन्द्र चौधरीज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्रद्धेय रामचन्द्र पौडेलज्यू, कार्यक्रममा उपस्थित महोतरी क्षेत्र नम्बर 3 का सांसद एवं लोकतान्त्रिक समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष श्रद्धेय महन्त ठाकुरजी, मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख आदरणीय श्रद्धेय माननीय हरिशङ्कर मिश्रज्यू, यहाँ उपस्थित सङ्घीय सांसदज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न पार्टीका पार्टी अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सहित केशव कोइराला परिवारका सम्पूर्ण सदस्यज्यूहरू सहित प्रतिभा प्रतिष्ठानका अध्यक्ष सहित बजरङ्ग नेपाली सहित सम्पूर्ण परिवारका र त्यस संस्थाका सदस्य एवं अन्य पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित मटिहानि नगरपालिकाको नगर उपप्रमुख सहित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्था सरकारी निकायका प्रमुखज्यूहरू, माननीय न्यायाधीशज्यूहरू, जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो धार्मिक, ऐतिहासिक, पौराणिक यो राममावि 2009 सालमा स्थापित राम माध्यमिक विद्यालयको शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। सँगै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई, हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर जुन तपाईँहरू उपस्थित हुनुभएको छ त्यसको लागि यहाँ सबैप्रति म आभार व्यक्त गर्दै यहाँहरूलाई नमन गर्न चाहन्छु। महानुभावहरू, मध्य प्रदेशको महोतरी जिल्लाको दक्षिणी पूर्व कुनामा नेपाल भारत सीमाको समीपमा अवस्थित ऐतिहासिक, पौराणिक र ज्ञानभूमि मटिहानीमा अमर शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रममा आज हामी सबै उपस्थित भएका छौँ। साहस, धैर्य एवं प्रतिमूर्ति ज्यू ऐतिहासिक, पौराणिक र शहीद नगरी मटिहानीमा यहाँको गरिमामय शुभ आगमनले शुभ उपलक्ष्यमा सुस्वागत गर्न पाउँदा बनेको भइराखेको छ। 2071 असोज 29 गते तनहुँ जिल्लाको मिलुङ बाछुन पोखरामा स्वनामधन्य माता ऋषि माया पौडेल र पिता दुर्गा प्रसाद पौडेलको पुत्र रत्नको रूपमा जन्म लिई आफ्नो कुल, समाज र राष्ट्रलाई गौरवशाली बनाउनु भएका सम्मान्यज्यू जस्ता राष्ट्र प्रमुखलाई आफ्नो बीचमा सहजताका साथ पाएर नगरपालिका परिवार नगरवासीलाई आज मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई मिथिलावासीले स्वागत गरेको अनुभूति भइरहेको छ। यस अवस्थामा यहाँलाई कोटी कोटी नमन, वन्दन एवं अभिनन्दन गर्न चाहन्छु। हे प्रजातन्त्र र समाजवादका अथक योद्धा, मटिहानि पौराणिक नगरी हो। बृहत विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान सीता रामजीको शुभ विवाह विधि सम्पन्न गर्नका लागि एक विधि निर्माण यसै पुण्य र पवित्र माटो उत्खनन गरी जनकपुर धाममा लगी यस ठाउँलाई मृतखनी भनियो र त्यसैबाट अपभ्रंश भई मटिहानि शब्द लोक प्रसिद्ध भयो। यस्तै पौराणिक नगरीमा हिन्दू आस्थाको प्रतीक नेपालकै सबभन्दा ठुलो राजगुठी लक्ष्मीनारायण मठ, त्यस्तै नगरी र यहाँका निवासीहरूलाई सदा सर्वदा राष्ट्र र राष्ट्रियताप्रति पूर्ण समर्पित रहिरहन्छ। त्यसैको प्रतीक स्वरूप अन्तर्राष्ट्रिय सीमामा अवस्थित भएर पनि यहाँ नगरपालिकाद्वारा नेपालको एकमात्र 110 फिटे सर्वोच्च राष्ट्रिय झन्डा आरोहण गरी स्वतन्त्रताको प्रतीक ध्वजारोहण गरिएको यस सम्मान विदित गराउन चाहन्छु। मुस्लिम धर्मावलम्बी पीर बाबा र हिन्दू धर्मावलम्बी तस्मैया बाबाको साधन सदल स्थल मटिहानि धार्मिक सद्भाव र सहिष्णुताको सङ्गम स्थल हो। यहाँ तस्मैया बाबाले 1751मा लक्ष्मीनारायण मन्दिरको स्थापना गरेका र 1775मा नेपालकै प्रथम संस्कृत पाठशालाको स्थापना गरेको ऐतिहासिकता छ। यसै संस्कृत पाठशालामा बाल ब्रह्मचारी बालगुरु खाडानन्दले अध्ययन गरेको पनि थियो। वर्तमानमा यहाँ राजकीय संस्कृत माध्यमिक विद्यालय तथा याज्ञवल्क्य लक्ष्मीनारायण संस्कृत विद्यापीठ क्याम्पस सञ्चालित अवस्थामा रहेको छ। हे अटल आस्थावान क्रान्तिकारी व्यक्तित्वका धनी सम्माननीय राष्ट्रपतिज्यू, नेपालमा निर्दलीयताको काल रात्रि हटाई बहुदलीय प्रजातन्त्र र संसदीय व्यवस्था स्थापनाका लागि महामानव बीपी कोइरालाद्वारा सञ्चालित क्रान्ति र जनआन्दोलनका सच्चा अनुयायी भई यहाँले खेल्नुभएको क्रान्तिकारी भूमिका उल्लेखनीय छ। त्यस्तै जनविद्रोहको अन्त र गणतन्त्रको स्थापनामा यहाँको समन्वयकारी मध्यस्थताको भूमिका पनि हामी सबैलाई स्मरणीय छ। यस्ता महामाण्डित उदारमान सदा जीवन र उच्च विचारका धनी कुशल सङ्गठनकर्ता यशस्वी व्यक्तित्वको करकमलबाट अमर शहीद केशव कोइरालाको प्रतिमा अनावरण हुनु मटिहानीको लागि सौभाग्यको कुरा हो। नेपाल आमाका सच्चा सुपुत्र अमर शहीद केशव कोइरालाको संस्कृत महाविद्यालयमा छात्र थिए। ओखलढुङ्गा जन्मेर यसै भूमिमा प्रजातन्त्रका लागि अन्तिम साससम्म क्रूर पञ्चायती शासनको विरुद्ध लड्दै वीरगति प्राप्त गरेका थिए। उनको शहादत स्थल भएकोले मटिहानि धन्य बनेको छ। हे मानस्वी यशस्वी राष्ट्र प्रमुखज्यू, 16 वर्षीय तरुण अवस्थाबाट प्रारम्भ भएको यहाँको राजनीतिक यात्रा परिपक्व भई राष्ट्राध्यक्ष जस्तो सर्वोच्च पदसम्म पुगिसकेको छ र यहाँको दलीय जिम्मेवारी सभामुख विविध उप प्रधानमन्त्री पदलाई अलङ्कृत र सार्थक बनाइरहेको तथ्य सर्वविदितै छ। राष्ट्रको सर्वोच्च पदमा आसीन हुनासाथ वर्षौंदेखि थातिरहेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई सम्मान्यजीकै करकलमबाट प्रमाणीकरण भयो। यसबाट नागरिकताबाट वञ्चित सम्पूर्ण आम जनसमुदाय लगायत सम्पूर्णलाई लाभ पुगेको जस्तो हामीलाई महसुस भएको छ। यसको लागि उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अतीतता पनि तत्कालीन अवस्थामा स्थानीय विकास मन्त्री रहेका बेला तत्कालीन रूपमा चाहिँ सडक मर्मतको कामको लागि खाद्यान्न वितरण कार्यक्रमको लागि पनि यहाँको मटिहानि आगमन भएको कुरा म यहाँलाई स्मरण गर्न चाहन्छु। सँगसँगै शहीद केशव कोइरालाको शहादत स्थलमा पनि श्रद्धाञ्जली अर्पण गर्न यहाँको आगमन भएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। यसरी मटिहानीको पौराणिक, ऐतिहासिक र शैक्षिक इतिहास कृतिगाथा छर्लङ्ग छ। यो भूमि सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको विशिष्ट नमुना पनि हो। यही अवस्थित इस्लाम धर्मावलम्बीको सुफी सन्त पीर बाबाको मजारमा हिन्दूहरूले आफ्नो आस्था प्रकट गर्ने गरेका छन्। मिथिलाको महाकुम्भ बने 15 दिने परिक्रमा लगायत लक्ष्मी सागरको आफ्नै किसिमको महत्त्व पनि यहाँ रहेको छ। सोही महत्त्वलाई हृदयङ्गम गरी मेरो पहलमा मटिहानि नगरपालिकाद्वारा प्रथम कालदेखि लक्ष्मी सागर लगायत तमाम विकास निर्माणका कामहरूलाई मटिहानीलाई एउटा नमुना रूपमा अगाडि बढाउन खोजेको भने यहाँलाई म सम्माननीयज्यूलाई जानकारी गराउन चाहन्छु। विगतको 4वटा गाउँ विकास समिति सिमरदही, धिरापुर, मजौरा, बिसनपुर र मटिहानीलाई एकीकृत गरी बनेको यो नगरपालिका आफैमा एउटा समृद्धि वृद्धितिर अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। र हरेक विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदै हामी सीमित साधनको बावजुद पनि अगाडि बढिरहेछु। सम्माननीय राष्ट्रपतिज्यू, संस्कृत शिक्षाको केन्द्रको रूपमा मटिहानीमा आयुर्वेद धारको शिक्षाको आवश्यकता भएकोले यहाँको पहलमा आयुर्वेद शिक्षा प्रारम्भको लागि सहयोगको लागि हामी अपेक्षा राख्दछु। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ विद्यमान सडकहरूको स्तर उन्नतिको लागि पनि यहाँमा जानकारी गराउन चाहन्छु। यहाँका 85% जनता कृषिमा आधारित रहेकोले यस नगरपालिकालाई कृषि क्षेत्र र अनुसन्धान केन्द्रमा कृषि सम्बन्ध एउटा गतिलो विद्यालय महाविद्यालयको स्थापनाको लागि पनि यहाँको पहलको हामी जोरदार रूपमा अनुरोध गर्न चाहन्छु। मध्य प्रदेशको राजधानी जनकपुर धामको मूल प्रवेशद्वारमा नै मटिहानि रहेको र धार्मिक पर्यटनलाई बढावा दिनका लागि मटिहानि जनकपुर जोड्ने सडकको स्तर उन्नति गरिएमा धार्मिक पर्यटन व्यवसाय फस्टाउने भएकोले त्यसतिर पनि सम्मान्यजीको ध्यान आकर्षण गराउन चाहन्छु।
अन्तमा साधन स्रोत अति नै न्यून भएको यस नगरपालिकामा पाल्नुभएका विराट व्यक्तित्व सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत समर्पित भई गर्दै आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। स्वागतम, सुस्वागतम, मधुर स्वागतम। धन्यवाद, नमस्कार।
धन्यवाद। स्वागत। अब म गीततर्फ बढ्दैछु र स्वागत गीतका लागि स्वागत टिममा रहनुभएका भाइ बहिनीहरूलाई अग्रपन्क्तिमा आई स्वागत नृत्य गर्नका लागि निवेदन गर्दछु।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम। स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम। स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा सुन्दर शान्त विविधताको यो मोक्ष भूमिमा बन्नुहुने प्रभु प्रिय आत्माहरूमा स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम। प्रेम एकता बन्धुत्वको भाव बोकी हिँड्ने। प्रेम एकता बन्धुत्वको भाव बोकी हिँड्ने। शान्ति साथी सद्विचारमा सधैँ रङ्न सक्ने। शक्तिका सागर शिव पिताका सन्तानहरूमा स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा।
नृत्यमा सहभागी रहनुभएका भाइ बहिनीहरूलाई अब म शुभकामना मन्तव्यलाई जोड्दैछु। शुभकामना मन्तव्यको क्रममा शहीद स्मृति प्रतिष्ठान जलेश्वरका श्रद्धेय अध्यक्ष बजरङ्ग नेपालीज्यूलाई मन्तव्यको लागि सादर निवेदन गर्दछु।
सभाका सभाध्यक्ष सम्मान्य राष्ट्रपतिज्यू, मञ्चमा आसीन सम्मान्य सांसदज्यू, निवर्तमान प्रदेश सांसद हरिशङ्कर मिश्रज्यू, यहाँ उपस्थित आदरणीय सांसदजीहरू, प्रदेश सांसदजीहरू, पूर्व सांसदजीहरू, विभिन्न पार्टीका नेपाली कङ्ग्रेस लगायत विभिन्न पार्टीका केन्द्रीय सदस्यजीहरू, यहाँ उपस्थित बुद्धिजीवी, प्राध्यापक, विभिन्न क्षेत्रका सुरक्षा निकाय, प्रशासनिक निकायका प्रमुख तहका साथीहरू, सम्पूर्ण मटिहानीवासी साथीहरू, आज हामी अत्यन्त ऐतिहासिक समयमा उपस्थित छौँ र यो स्थल ऐतिहासिक स्थल हो। धार्मिक, सांस्कृतिक, क्रान्तिकारी सबै हिसाबले आज हामी यहाँ शहीद केशव कोइरालाको समाधि स्थलमा जुन प्रतिमा अनावरण भएको छ, हामी सम्पूर्ण उपस्थित मटिहानीवासीहरू, आसपडोसका सम्पूर्ण साथीहरू अत्यन्त हर्षित भएका छौँ र यसको लागि म शहीद प्रतिभा प्रतिष्ठान महोत्तरीको तर्फबाट र चौरिया गाउँमा पनि श्रद्धेय स्वर्गीय गणेश नेपालीजीको पनि त्यहाँ र उद्यानको समुद्घाटन र प्रतिमाको अनावरण सम्मानीय राष्ट्रपतिबाट भएको छ। तसर्थ शहीद प्रतिभा प्रतिष्ठान महोत्तरीको तर्फबाट सम्पूर्ण राष्ट्रपतिज्यू लगायत आदरणीय मान्यज्यू लगायत यहाँ उपस्थित श्रद्धेय नेतागण, साथीहरू, उच्चपदस्थ कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित महानुभावहरू, मेयर साहबहरू सबैमा पुनः पुनः कृतज्ञता ज्ञापन गर्दै पुनः म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सान्दर्भिक मन्तव्यको लागि श्रद्धेय अध्यक्ष बजरङ्ग नेपालीलाई धेरै धेरै धन्यवाद। मन्तव्यकै क्रममा शहीद कोइराला परिवारबाट आफ्ना भनाइहरू राखिदिनका निमित्त शहीद कोइराला परिवारबाट डाक्टर शम्भु कोइरालाज्यूलाई आफ्ना मन्तव्य राखिदिनको निमित्त सादर निवेदन गर्दछु।
सभाध्यक्षज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, यस कार्यक्रमका प्रमुख अतिथि, जसले झन्डै 1.5 दशक पञ्चायती क्रूर शासकमा कठोर सजाय सहनु पर्यो, जो नेपालको प्रजातान्त्रिक इतिहासकै सबैभन्दा सादगी उच्च आदर्शवादी नेता हुनुहुन्छ, जसले आस्थाको आधार नयाँ सन्दर्भमा समाजवाद, प्रजातान्त्रिक समाजवाद एक अध्ययन, अभिशप्त इतिहास जस्ता अत्यन्त सारगर्भित महत्त्वपूर्ण कृतिहरूको संरचना गर्नुभएको छ। उहाँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, जसलाई मैले सधैँ दाजु भनेको छु र मेरो दाजु केशव कोइरालाको प्रतिच्छविको रूपमा हेरेको छु, उहाँलाई केशव कोइराला परिवारको तर्फबाट अन्तस्करणदेखि नै हार्दिक स्वागत गर्दछु। उहाँ बाहेक जति सम्मानित व्यक्तित्व हुनुहुन्छ, म सबैलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। म यसै विद्यालयमा, संस्कृत विद्यालयमा पढेको छात्र हुँ। दाजुले शहादत प्राप्त गर्दा म यहीँ थिएँ। मैले देखेको, भोगेको, जानेको, सुनेको संक्षिप्त घटना म व्यक्त गर्दछु। कतिपय अज्ञात छ, कतिपय संदिग्ध घटनाहरू छन्, म त्यसलाई उजागर गर्न चाहन्न। नेपालमा प्रजातन्त्र स्थापना भएकै वर्ष 2007 साल, जति बेला महामानव बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो, त्यो अवधिमा 2007 साल असार 31 गते मध्यराति 10:30 बजे पिता पम भवनाथ, माता लालकुमारी कोइरालाको साइलो सुपुत्रको रूपमा ओखलढुङ्गा जिल्लाको तत्कालीन रातमाटे गाउँ पञ्चायत वार्ड नम्बर 1 छहरे कोइराला गाउँमा दाजु केशव कोइरालाको जन्म भएको थियो। हामी 7 दाजुभाइ 5 दिदीबहिनीहरूमध्ये सबैभन्दा विलक्षण प्रतिभाको, अत्यन्त चञ्चल स्वभावको, अति हठी, सानै उमेरदेखि अत्यन्त निर्भीक केशव कोइराला पिता पम भवनाथको अत्यन्त कडा अनुशासनमा 5 वर्षको उमेरदेखि नै रुद्री चण्डी वेद लघु सिद्धान्त कौमुदी घरमा पढ्ने र 8 वर्षको उमेरदेखि जेठो दाजु ढुन्डीराज कोइरालाको अत्यन्त कडा शिक्षण पेसामा पाखे देउराली स्कुलमा पढ्ने गर्नुहुन्थ्यो। 2019 सालमा ठिक 12 वर्षको उमेरमा परम्परा अनुसार जनकपुरको पवित्र तीर्थस्थल ज्ञानकूपमा उहाँ कक्षा 8मा भर्ना हुनुभयो। 19 सालमा उहाँले 15 वर्षकै उमेरमा पूर्व मध्यमा, जसलाई एसएलसी भनिन्छ, पास गर्नुभयो। 17 वर्षको उमेरमा उत्तर मध्यमा, जसलाई आइए भनिन्छ, पास गर्नुभयो र 19 वर्षको उमेरमा शास्त्री राम्रो अङ्कमा उत्तीर्ण गर्नुभयो। 22 सालको घटना हो, म त्यहाँ छु ज्ञानकूपमा। त्यहाँ छात्र सङ्घ हुन्थ्यो, अलिकति राजनीतिक चेतना भएको सङ्घ हो त्यो। त्यहाँ मण्डलीहरूको दबदबा थियो। त्यो छात्र सङ्घमा दाजु केशव कोइराला सचिव पदमा उठ्नुभयो। उहाँ भित्ते पत्रिका लेख्नुहुन्थ्यो, के कायदाका नामबाट कविता लेख्नुहुन्थ्यो। उहाँका कविता अहिले पनि थुप्रो छन्, हामीले प्रकाशित गर्न सकिरहेका छैनौँ। त्यो छात्र सङ्घमा दबदबा हुँदा मण्डलीहरूको उहाँ सचिव पदमा उठ्नुभयो र उहाँ सचिवमा जित्नुभयो। त्यो एउटा नौलो घटना थियो। त्यसको ठिक भोलिपल्ट जनकपुर ज्ञानकूपको चौडीमा एकजना अत्यन्त सेतो सम्भ्रान्त व्यक्तित्व, तालु फुलिएको दुई चारजना मान्छे लिएर आउनुभयो। हामी डरायौँ, सानो बच्चा थियौँ, म 11 वर्षको थिएँ। हामी डरायौँ, अब त्यो मण्डलीहरूले कुट्न आएका होलान् भन्न ठान्यौँ, तर त्यसो भएन। केशव कोइराला को हो भनेर बोलाइयो, हामी गयौँ। अनि त्यो सम्भ्रान्त कुर्ता लगाएको, सेतो सुरुवाल लगाएको, चप्पल लगाएको त्यो व्यक्तिले, ल केशव तिमीलाई बधाई छ, तिमीले चुनाव जितेछौ, म हर्षित छु, मेरो घर ब्रह्मपुरीमा छ, म सरोज कोइराला हुँ, तिमी घर आउनु भनेर उहाँले बोलाएको। त्यसपछि दाजु क्रमशः ब्रह्मपुरीमा गएर सरोज दाइकामा सम्पर्क गर्न थाल्नुभएको, बोध दादाजीहरूसँग, मैना निधिजीहरूसँग उहाँको सम्पर्क भएको र सिधै उहाँ राजनीतिमा होमिनु भएको। म लामो चर्चा गर्दिनँ, पत्र आइसकेको छ। सिधै राजनीतिमा उहाँ होमिनु भएको देखिन्छ। पर्चा बाँड्ने, रातभरि तौलु पत्रिका हामीलाई पनि बाँड्न लगाउने गर्ने क्रममा उहाँ राजनीतिमा अत्यन्त सक्रिय हुँदाखेरि 2028 सालमा राजा महेन्द्रको शालिगमा जानकी मन्दिरको अगाडि जहाँ डिएसपी कार्यालय त्यही छ, त्यहाँ उहाँहरू केही साथीहरूको साथमा गएर राजा महेन्द्रको शालिगमा कालो मोसो दलेको, चस्मा फुटाएको घटनापछि उहाँ जेल पर्नुभएको, उहाँलाई अत्यन्त कठोर सजाय दिएको, रातभरि कुटेको, रगत छादेको हामीले देखेका छौँ। त्यसपछि उहाँ पहाड जान सक्ने अवस्था रहेन। घरमा प्रहरीहरू आउने, खानतलासी गर्ने। एक दिन गाउँलेहरूले ढुङ्गा मुढा गरेर उहाँ प्रहरीहरूलाई भगाएको, एक दिन दाजु सारी चोलो लगाएर प्रहरीहरूसँग बाँचेर भागेको घटनासँगै उहाँ बस्न नसकेर र जिल्लाबाट उहाँलाई 5000 पुरस्कार थियो भनिन्छ, उहाँलाई पक्रेर ल्याउने जीवित मृत व्यक्तिलाई उहाँ तराई इन्डिया बस्न थाल्नुभयो। जब 30 सालमा सरोज दाजुको निर्मम हत्या गरियो, उहाँ अत्यन्त उग्र हुनुभयो, मान्छे पनि उग्र हुनुहुन्थ्यो। जब 31 सालमा नेपाली कङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु गर्यो, त्यो 31 सालमा यो मटिहानीको ठानामा हामी छौँ 7जना साथीहरूको साथमा। अब सुने अनुसार उहाँ ठानामा बम हान्न आउनुभएको हो, दिउँसो हामीलाई मधुबापुरमा बोलाएको हो, हामी गएका हौँ, हामी फर्केर आयौँ। राति झन्डै 9:30 बजे बम प्रहार भएको हो, तर बमले खास क्षति केही गरेन। जम्मा 7जना प्रहरी यहाँ हुनुहुन्थ्यो। र के भनिन्छ भने त्यति बेलाको नेपाली कङ्ग्रेसको आन्दोलनमा बम दिएर पठाउने साथीहरू मध्येबाट केही साथीहरूले पार्टीलाई सुराकी गर्नुहुन्थ्यो, पार्टीमा जानकारी गराउनुहुन्थ्यो। राम लक्ष्मणको हत्या त्यसै गरी भएको हो, धेरै मान्छेको हत्या भएको हो। र दाजुहरू आएको पनि पहिले प्रहरीलाई थाहा थियो, प्रहरी ठाना खाली गरेर बाहिर बसेका, बम हानिएको, तर पछि प्रहरीले दाजुलाई पक्रिएको र जरेश्वर ठानामा लगेर लीलाराज विष्ट अञ्चलाधीश थियो, उसको आदेशमा रातभरि बुटले हानेर उहाँको दाँत थिएनन् एउटै पनि, यहाँ छाला केही पनि थिएन, यहाँ छाला केही पनि थिएन र यहाँ रोपेको थियो सङ्गिनले, यत्रो पुवाल थियो र त्यो चौडीमा फालिएको थियो। त्यस अवस्थामा दाजुलाई निर्ममतापूर्वक हत्या गरिएको हो। यो 31 साल श्रावण 31 गतेको कुरा हो। र त्यसपछि उहाँलाई पर्कोली ब्यारेकमा लगियो। शमशेर सिंह भन्ने डिएसपी थियो, अत्यन्त खुङ्खार क्रूर, लास पनि दिएन उसले, बल्ल बल्ल लास दियो। र त्यहाँको नगिचेको पर्कोली ब्यारेकमा को नगिचमा गिरधरबा भन्ने त्यहाँ पोखरी छ, हिजो हामीले पत्ता लगाएको, त्यो पोखरीमा उहाँको लास आधा जलायौँ, हामीलाई पुरा लास पनि जलाउन दिएन। साइरन, सैनिकको साइरन बजेपछि तिमीहरू भाग भएर हामीलाई लखेटौ। यसरी दाजुको क्रूरतापूर्वक हत्या गरिएको। उहाँ विलक्षण प्रतिभाको हुनुहुन्थ्यो। मैले अघि भने जेलमा बसेका साथीलाई धरौटीको रकम तिर्न पहाडको जग्गा 12,000मा बेचेर साथीहरूको धरौटी तिर्ने, फारेसगञ्जमा तालिमको लागि मान्छेहरू पठाउने, हजारौँ मान्छेलाई पार्टीको सदस्यता दिने काममा दाजु संलग्न हुनुभयो। र भर्खर 20 वर्षकी श्रीमती गुणकुमारी जो आउनुभएको छ मेरी आदरणीय भाउजू, र जम्मा 8 महिनाकी एकमात्र छोरी समिता कोइराला, 8 महिनाकी ती छोरीलाई पितृवात्सल्य दिन नपाउँदै उहाँ यस संसारबाट बिदा हुनुभयो। र म धेरै गर्दिनँ, बारम्बार यो पत्र आएको आइछ र यति भनेर म दाजुको संक्षिप्त परिचय यहाँ सकियाउँछु। एउटा जानकारी के गराउनु छ भने हामी कोइराला परिवार, केशव कोइराला परिवारको तर्फबाट हामी एउटा अक्षय कोष स्थापना गर्दैछौँ। त्यो अक्षय कोषको रकम यस विद्यालयका छात्र र संस्कृत विद्यालयका छात्रहरूलाई वितरण गर्छौँ। एउटा प्रक्रिया पुर्याएर पछि अरू कुरा नियम कानुन पछि हामी गर्छौँ। र मेरो एउटा आदरणीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, मेरो आदरणीय दाजुसँग पनि हामी सबैको एउटा अनुरोध छ, कोइराला परिवारका हामी केशव कोइरालाका जति मान्छे भाइ भतिजाहरू आएका छौँ, एउटा दाजुसँग बसेर फोटो खिच्नु छ, त्यो समय पाऊँ। धन्यवाद। जय नेपाल।
धन्यवाद। शहीद केशव कोइरालाको बारेमा उहाँले धेरै कुरा जानकारी गराएर जानुभएको छ र अक्षय कोषको पनि कुरा उहाँले राख्नुभएको छ। त्यसको निमित्त डाक्टर शङ्कर कोइराला धेरै धेरै धन्यवाद। अब म फेरि मन्तव्यकै क्रमलाई जोड्दैछु र मन्तव्यकै क्रममा आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनका निमित्त यसै महोतरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका श्रद्धेय अध्यक्ष मोहन ठाकुरज्यूलाई सादर निवेदन गर्दछु।
कार्यक्रम के अध्यक्ष महोदय तथा मटिहानि नगरपालिका के मेयर साहब हरि मंडल जी, सम्माननीय राष्ट्रपति जी, मैं राष्ट्रपति जी से कुछ कहने से पहले मैं एक निवेदन करना चाहता हूँ कि यहाँ पर महोतरी जिला के और हमारे ही क्षेत्र के सांसद लोग भी हमारे साथ आए थे। आज हम उनको नहीं देख रहे हैं।
सम्मानीय राष्ट्रपति जी, ये आपका कार्यक्रम, ये तो इनका कार्यक्रम है, यहाँ के मेयर का कार्यक्रम है, उनके इनविटेशन पर मैं आया हूँ। और अगर ये यहाँ जो अभी भी हमें ये नहीं पता था कि इस तरह का बर्ताव जो है हमारे सांसद लोगों के साथ होगा, जो कि आपके साथ साथ आपको स्वागत किए हैं, आपके साथ साथ आए हैं, घूम रहे थे, उनको जो है एक बैठने के लिए कमती में औपचारिकता के नाते उनको जो है नाम भी नहीं यहाँ बुलाया गया है। ये क्या है? हम लोग जो हैं संघर्ष किए लोकतंत्र के लिए, जनता के अधिकार के लिए, लेकिन जहाँ लोकतंत्र में तो जनता के पास सोवरेंटी होता है, सबसे ऊपर जो है जनता है, और जनता के वोट द्वारा उनका सोवरेंटी जो है वोट के माध्यम से जो है परिलक्षित होता है, दिखाई पड़ता है। लेकिन अभी लगता ऐसा है कि ये नेपाल जो है लोकतंत्र तो है, गणतंत्र भी तो है, लेकिन अभी भी यहाँ का चाल चलन गोरखाली साम्राज्यवाद के ही तरह है। यहाँ अभी जब मैंने पूछा यहाँ के मेयर से, तो उन्होंने कहा कि ऊपर से ही है इस तरह का व्यवस्था किया गया। तो सबसे ऊपर तो हमारे सामने है, उनसे ऊपर तो कोई नहीं है नेपाल में, और इस संविधान के बमोजिम फिर हमारे जनप्रतिनिधि जो निर्वाचित जनप्रतिनिधि जी हैं उनको सम्मान भी नहीं दिया जा सका। इसमें महोतरी के बहुत सारे सांसद जो 3 नंबर के तो हम देखे ही हैं, और सांसद लोग भी यहाँ उपस्थित थे, लेकिन उनके विषय में कुछ नहीं। तो अभी भी ये जंगे शासन यहाँ भी है, मधेश में तो है ही, पूरे देश में भी जो है जानते हैं जंग बहादुर जो है लाठी गोली बंदूक के भर पर जो है सत्ता कब्जा किया था नेपाल में, और वो नायक कहलाता है। इतिहास में सिर्फ जंग बहादुर ही नहीं, जंग बहादुर तो हमारे देश के ही थे, विदेश में भी ऐसे लाठी गोली बंदूक से जो सत्ता हथियाया है उनको जो है इतिहास जो है महान नायक के रूप में देखा है। अब हमारा दुर्भाग्य कहें कि सौभाग्य कहें कि हमारे देश में भी वो नायक लोग हैं अभी भी, जो तरह से सब शुरू से ही हम लोग संविधान का विरोध किए थे, इसलिए कि उसमें संशोधन अब महसूस हो रहा है। लोग कह रहे हैं कि नेपाल में जो है ये शासक लोगों के मुंह से ही हम सुन रहे हैं, कहा जा रहा है कि ये संविधान की देन है जो राजनीतिक स्थिरता नेपाल में बरस दिन पर जो है यहाँ 2 महीना 3 महीना पर जो है सत्ता में परिवर्तन हुआ। हम लोग उसी समय काफ़ी, लेकिन हमारे साथ व्यवहार क्या हुआ? काठमांडू में जब कोई जुलूस निकलता है तो पानी के फुहारा से उसको उस पर कंट्रोल किया जाता है, लेकिन वहाँ भी इस बार देखे कि 2 नवयुवक को गोली का सामना करना पड़ा, उनकी मौत हो गई। तो अभी भी यहाँ जो है शासन प्रशासन का आधार वही गोली और बंदूक है। सम्मानीय राष्ट्रपति जी, यही अवस्था रहा तो किसी भी दिन विद्रोह हो सकता है। आंदोलन की तो बात छोड़िए, विद्रोह हो सकता है। इसको चूंकि आप सम्मानित हैं, आप सबसे ऊंचे व्यक्तित्व, हम लोग साथ साथ, आपको पता है कि हम लोग साथ साथ यहाँ जिस शहीद के सम्मान करने यहाँ आए हैं, हम लोग साथ साथ थे। उस समय भी जो है हम आप वो आते जाते थे, वो उस तरफ थे। उन्होंने कहा था अंतिम समय जब उनसे मेरी मुलाकात हुई थी केशव कोइराला जी से, तो उन्होंने कहा था कि ठाकुर जी आप भीतरे रहिए, बाहर नहीं आइए। उस समय भी वो पीड़ित थे, क्या पीड़ा था वो समय नहीं था बुझने का, लेकिन बात जिस समय जिस दिन उनको मारा गया, वो शहीद हुए, मैं जनकपुर में था। जनकपुर में चूँकि उस समय आज के जैसा मीडिया तो डेवलप था नहीं, आपको उस समय जैसा आपको टीवी वगैरह तो था नहीं, लोग कम में पहचानते थे। पुलिस जो है वहाँ घेराबंदी किया हुआ था हमको पकड़ने को, उसको किसी स्रोत से पता लग गया था कि हम जनकपुर में हैं।
और हम उस दिन जो है वीरगंज जा रहे थे। हमको इस घटना का भी उस दिन पता नहीं था। तो जब जनकपुर से वीरगंज पहुँचे हैं तो वहाँ के अंचलाधीश, वहाँ के जो है सुरक्षा के लोग धमाधम जो है वहाँ मेरे जहाँ मैं ठहरा था वहाँ पहुँचे कि रात में आप कहाँ थे? हमने कहा हम रात में जनकपुर थे। तो मटिहानि में कुछ हुआ है, क्या हुआ है सो आपको पता है? हम कहा हमको तो नहीं पता है, क्या हुआ है आप ही कहिए। तो उन्हीं के मुंह से हमने सुना था। तो जो आज कोई डिफरेंट वो स्थिति नहीं है। अभी भी आप सभी को पता है कि लोसपा पार्टी के अभी भी लोग जो है जन्म कैद का इस लोकतंत्र और गणतंत्र में लोसपा पार्टी के 4 अभी भी जो है मृत्यु दंड, उनको जन्म कैद का सजा जो दिया गया है। अगर मृत्यु दंड रहता हमारे कानून में, हमारे संविधान में, तो वो भी शायद उनको दे दिया जाता। घटना जिस दिन हुआ था तो ये गलत ढंग से जो है उन लोगों पर जो है मुद्दा चला के और फैसला भी हुआ है उनके विरुद्ध में, जो लाठी गोली बंदूक से जो है उनके पक्ष में ही फैसला हुआ सम्मानित अदालत के द्वारा। अदालत का हम लोग सम्मान करते हैं, इसलिए कि उसके आदेश को किसी न किसी तरह मानना पड़ता है, कि किसी को तो मानकर जो है चलना पड़ता ही है इस हिसाब से। लेकिन इसी तरह का क्रियाकलाप अगर होता रहा तो वो सम्मान भी घटेगा। तो चूंकि अभी हालांकि अभी पुनरावेदन का जो है समय है, पुनरावेदन के तरफ वो लोग बढ़ रहे हैं, लेकिन रहने की अवस्था क्या है कि वे लोग जो है लुक छिप कर रहने के लिए बाध्य है, क्योंकि उनको पकड़ते ही जेल में वो जेल में जाना पड़ेगा, ये अवस्था है। तो इस तरह की अवस्था जो है किस तरह से जो है मधेश की आज अवस्था क्या है, चूरे के बिना से मधेश पर जो है असर पड़ रहा है, कभी अनावृष्टि तो कभी अत्यधिक वृष्टि। उसी तरह से इस बार जो है आपको यहाँ धान का खेती जो है ठीक से नहीं हो पाया है, 17% जो है कम जो है धान ये हुआ है। तो लेकिन किसी तरह का यहाँ जो है राहत का किसी तरह का भी राहत यहाँ, सबसे पहले तो मधेश जो है उसको तो वही पुराने ढंग से ही व्यवहार किया जाता है। लोकतंत्र आने पर भी, गणतंत्र होने पर भी, मैंने कहा ना कि वही साम्राज्य। अब बताइए ये भी कोई जवाब है कि ऊपर से ही सम्मान, वो तो उनका वो है, कहीं भी जो है जनता ने जो उसका सम्मान दिया है माननीय लोगों को, वो सम्मान जो है जब शासक द्वारा ही नहीं होता है तो कैसा लोकतंत्र है ये, कैसा गणतंत्र है ये? ये जो है हमें बोलना पड़ रहा है। हमें इच्छा नहीं थी, जब हमने सुना तो हमने कह दिया उनको, मेयर साहब को हमने बोल दिया कि हम इस चीज़ को उठाएंगे। हमारी इच्छा तो अब बोलने की नहीं थी, लेकिन ये निवेदन के ही स्वरूप में हम जो है आपको जो आपके सामने इस बात को हम रख रहे हैं। अगर हमें ये पता रहता कि यहाँ इसी तरह से जो है उपेक्षा की जाएगी तो हम आपके साथ भी नहीं आते। इससे पहले भी पूर्व राष्ट्रपति का वो हुआ था तो उन्होंने अपने से बुला के हमको जो है यहाँ लाए थे और हम उनके साथ जो है घूमे थे यहाँ। लेकिन आप जिनके साथ हम लोग संघर्ष किए हैं, जिनके साथ हम लोग जो है जनकपुर से लेके वहाँ काठमांडू तक जो है जेल में बैठे हैं, जिनके यही नहीं आपके जो हैं पूर्व प्रधानमंत्री जब सुशील कोइराला रह रहे थे भारत में, तो कोरोनेशन के समय में राजा वीरेंद्र के कोरोनेशन जब हो रहा था, राज्याभिषेक, हम लोगों को जो है उस समय वहाँ रख दिया गया, जेल में रख दिया गया था। सुशील कोइराला को भी जेल में, हम लोग भी जो है जेल में, हम फॉरेन एड के कि नेपाल के महाराज धीराज, हमारे मित्र महाराज धीराज के विरुद्ध में जो है वो ये लोग जो है कार्रवाई करने वाले थे, उत्पात मचाने वाले थे, इसीलिए इन पर जो है कार्रवाई किया जाता है। तो हम लोगों के लिए तो कहीं स्थान नहीं है। कहाँ स्थान है हम लोग, न विदेश में न स्वदेश में, क्योंकि उपनिवेशिक शासन है। उपनिवेश का अपना बोली नहीं होता है, अपना भाषा नहीं होता है। सत्ताधारी का बोली भाषा ही उसका भाषा होता है। अगर जनता की भाषा, जनता को बोली थोड़ा भी समझने की आदत होती तो इस तरह की घटना नहीं होता, इस तरह की उपेक्षा नहीं होता। अभी भी जो है उपेक्षा हो रहा है, कोई फर्क नहीं पड़ा है हमारे लिए। हम रोजगार में अभी भी पीछे हैं, नौकरी में अभी भी हम पीछे हैं। यहाँ तक कि पहाड़, पहले पहाड़ में जाते थे यहाँ के पढ़े लिखे लोग, क्योंकि सरकारी नौकरी नहीं मिलता था, पढ़ाने के लिए शिक्षक बनकर जो है जाते। अब वो भी बंद है, वहाँ भी नहीं, शिक्षक में भी अब मिलना मुश्किल है। ये हालत है। और चीज़ में तो क्या, तो कितने कष्टमय वातावरण में बाहर जो है हर एक महीना में कुछ न कुछ लाशें जो है बाहर से आती है। वो लोग कमाने के लिए, अपना जीवन रक्षा करने के लिए, देश में भी असुरक्षित, कोई न कोई मुद्दा का शिकार हुए बना दिया जाता है। कभी हाथ हथियार का, तो कभी कोई मनगढ़ंत मुद्दे। सारे के सारे अधिकांश नवयुवक वो मिलते ही, पासपोर्ट मिलते ही, नागरिकता मिलते ही चल देते हैं यहाँ से बाहर जीवन के खोज में, नौकरी के खोज में। सम्मानीय राष्ट्रपति जी, हमारा ये कंप्लेन नहीं है, हमारा ये निवेदन है। जरूर आपके जो शासक लोग हैं, जो प्रधानमंत्री हैं, जो गृह मंत्री हैं, इन लोगों को, जो अर्थमंत्री हैं, ये भी है कि इस बार और अभी भी हमारा कोई प्रोजेक्ट जो है अर्थ मंत्रालय से नहीं डाला जाएगा। जितना भी हम लिख कर देते हैं कोई फर्दर। अभी भी 7 प्रोविंस में सबसे कम बजट मधेश के लिए है। कौन देखेगा? प्रधानमंत्री से बोले, अर्थमंत्री से बोले, कोई सुनवाई नहीं है। इस बार भी नहीं मिलेगा कुछ। मैं आप लोगों को अभी कहता हूँ, बार बार विरोध करने पर भी, बोलने पर भी, मिलने पर भी, सभी से जो जिम्मेवार व्यक्ति है उनसे जो है मिलकर मैं इन चीज़ों को सामूहिक रूप से रखता हूँ वो, लेकिन कोई सुनवाई नहीं, किसी के द्वारा सुनवाई नहीं होता है। तो इसीलिए अगर यही अवस्था रहा, आप क्यों खड़ा है, बैठिए, आपको हम ज़्यादा बोल रहे हैं तो धन्यवाद है बोलने के लिए आप अवसर दिए। और यही कहा के मैं अपना जो निवेदन है आप लोगों के समक्ष रखा। आप लोग सोवरेन हैं, लोकतंत्र में जनता ही सर्वोच्च शक्ति होती है, इसीलिए आप जरूर इस चीज़ पर, हमारे निवेदन पर जो है गौर करेंगे। और अंत में इतना कहते हुए मैं बहुत आभारी हूँ हमारे मेयर साहब का, क्योंकि उन्होंने कमती में हमको तो समय दिए, तो इसके लिए भी मैं आभार प्रकट करता हूँ। और राष्ट्रपति जी को इसलिए कि वो अपने साथ लाए, इसलिए भी मैं उनको जो है उनके प्रति भी आभार प्रकट करता हूँ। इतना कहते हुए मैं अपना दो शब्द यही समाप्त करता हूँ। जय मधेश।
धन्यवाद। सान्दर्भिक मन्तव्यको लागि माननीय एवं लोकसभा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई। अबको कार्यक्रम सम्माननीयज्यूको सम्बोधनको कार्यक्रम रहेको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सम्बोधन गरिदिन हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई सादर निवेदन गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, के भयो बेला यो अनमा छ। कार्यक्रमका अध्यक्षज्यू महन्त ठाकुरज्यू, महन्तजी, यहाँ यो मटिहानि नगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका माननीय सदस्यहरू, प्रदेश र सङ्घका केन्द्रका र प्रदेशका सबै माननीय सदस्य र मन्त्रीज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, हुँदैन बिहान, बिरबिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आज यो सपुतहरूको, शहीदहरूको सम्झना गर्ने दिन रहेछ। मटिहानीदेखि यो जलेश्वर जनकपुर हुँदै सिन्धुली ओखलढुङ्गा हुँदै सगरमाथासम्म यो शहीद कोरिडोर, यो क्रान्तिको कोरिडोर हो। र आज हामी ती प्रातस्मरणीय सबै शहीदहरूलाई जो लोकतन्त्रको लागि, जो जनताको स्वतन्त्रताको लागि, मौलिक अधिकारको लागि, नागरिक अधिकारको लागि, नागरिक भएर बाँच्न पाउने अधिकारको लागि जसले आफ्नो जीवनलाई कुर्बानी गरे, आज ती समस्त शहीदहरूप्रति म सबैभन्दा पहिले नतमस्तक भएर सम्मानपूर्वक श्रद्धाञ्जली व्यक्त गर्दछु। अब सर्वप्रथम यस क्षेत्रमा प्रजातान्त्रिक आन्दोलनलाई उत्कर्षमा पुर्याउने नेताहरू रामनारायण मिश्र, सरोज प्रसाद, महेन्द्र नारायण निधि, भद्रकाली मिश्र, केशव कोइराला, बोधप्रसाद उपाध्याय, महेश्वर प्रसाद सिंह, बलराम शर्मा, महेश कोइराला सहित दुर्गानन्द झा, श्रीधर झा, रविन्द्र ठाकुर लगायतका नेता म स्मरण गर्न चाहन्छु। र अरू पनि कति मेरो सम्झनामा आउन सक्नुभएको छैन होला, तर सबैलाई म जसले लोकतन्त्रको लागि कुर्बानी गर्नुभयो उहाँहरू सबैलाई म सबैभन्दा पहिले हार्दिक नमन गर्दै स्मरण गर्न चाहन्छु। र नेपालको प्रजातान्त्रिक आन्दोलन र केशव कोइरालाको व्यक्तित्व र योगदानलाई चिरस्मरणीय बनाउन महोत्तरीको मटिहानीमा शहीद केशव कोइरालाको शालिग निर्माण गर्नुभएकोमा निर्माण व्यवस्थापन समिति, सहयोगदाता र शुभेच्छुकहरूमा हार्दिक आभार प्रकट गर्दछु। यस घडीमा नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछु। 7 देखि 17 सालको दशक प्रजातन्त्र पल्लवित पुष्पित हुँदै नेपाललाई सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणसहित आधुनिक युगतर्फ डोर्याउने एउटा ऐतिहासिक कालखण्ड पनि थियो त्यो। तर 17 सालको राजाको प्रतिगामी कदमले यो प्रगतिशील बाटोमा अवरोध सिर्जना गर्यो। परिणाम 30 वर्षे लामो एकदलीय निरङ्कुश शासन मात्र होइन, गरिबी, अशिक्षा र पछौटेपनको एउटा बन्द समाजबाट फेरि नेपालीहरूले गुज्रन बाध्य हुनु पर्यो। एकदलीय शासन व्यवस्थालाई जरैसँग उखेल्ने कठिन दुरूह सङ्घर्ष अनि त्याग र बलिदानका कैयौँ कष्टकर दिनहरूमा आफूलाई न्यौछावर गरेर प्रजातान्त्रिक सिद्धान्त, मूल्य मान्यता र सङ्गठनलाई नेपाली भूमिमा बलियो, सुदृढ र व्यवस्थित बनाउन जीवन पर्यन्त अविश्राम खटेको एक योद्धाको नाम हो कोइराला। ओखलढुङ्गा पूर्वी गाउँ छहरे कोइराला गाउँमा जन्मेर प्रचुर धन सम्पत्ति, नाता कुटुम्ब सबैलाई बिर्सिएर प्रजातान्त्रिक आन्दोलनको मूलधारमा सहभागी हुनुभएका केशव कोइराला कुशल सङ्गठनकर्ता तथा लोकप्रिय युवा नेता हुनुहुन्थ्यो। ओखलढुङ्गामा जन्मेर राजविराज झरेर र केशव लगायतले मधेसमा प्रजातन्त्रको पक्षमा चलाएको जागरण अभियानका कारण आज पनि मधेस प्रजातन्त्रका पक्षमा सतीसाल झैँ छ।
लाग्दछ कि आज प्रजातन्त्रको भूमिको रूपमा आज हामी यो ठाउँलाई सम्मान गरिरहेका छौँ र जनतालाई स्थानीय स्वायत्तता, गाउँ गाउँमा अधिकार, प्रदेश प्रदेशमा अधिकार र सबै चाहिँ नगरमा र तल्लो जाति वर्ग क्षेत्र महिला दलितलाई सम्पूर्णलाई अधिकार चाहिँ स्थापित हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले हामी कार्यान्वयनमा ल्याइरहेका छौँ। नेपाली जनताको ठुलो सङ्घर्ष, बलिदान र त्यागबाट आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र थापना भएको छ। अब लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण चरण पार गरेका छौँ। अहिले हामीसँग आफैले बनाएको संविधान छ। वर्तमान संविधानले निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र होइन, वास्तविक अर्थमा नेपाली जनतालाई राजकीय शक्तिको मालिक बनाएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखा जनतालाई न्याय र विपन्न जनतालाई आयको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपयोग गर्ने र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। तर यहाँ व्यवस्था त परिवर्तन भएको छ। हाम्रो देश र समाज र जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ। हामीले प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गर्यौँ। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। अझै पनि हामीले केन्द्रित गरेर राखेको अधिकार तल्लो तहमा प्रत्यायोजित गर्न बाँकी छ। अब यसका लागि हामीले विलम्ब गर्नुहुन्न भन्ने मलाई लाग्छ। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई आग्रह गरेको म यहाँ समक्ष स्मरण गराउन चाहन्छु। राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र हामीले प्राप्त गरेका छौँ, तर गणतन्त्रको वास्तविक अर्थ बुझ्न र त्यसलाई अनुभूत गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ। गणतन्त्र भनेको शासन व्यक्तिको परिवर्तन मात्र होइन, यो त राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनीबानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ। लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्र होइन, जीवन दर्शन र संस्कार बनाएर मात्रै आज केशव कोइराला जस्ता शहीदहरू, गणेश नेपालीहरू जस्ता प्रजातन्त्रका योद्धाहरूप्रति सत्ता श्रद्धाञ्जली हुनेछ। केशव कोइराला र गणेश नेपालीको शालिग नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि भएका सङ्घर्ष, त्याग र आरोह अवरोह बुझ्ने एउटा जीवन्त इतिहास रहने मैले विश्वास लिएको छु। र आज यो मटिहानीको भूमिमा जुन किसिमको हामीले एउटा शहीदलाई सम्मान दिएका छौँ, साँच्ची नै यसको मटिहानीको ऐतिहासिक, पौराणिक र यसको जुन एउटा गौरवमय इतिहास आज त्यसलाई हामी सम्मान गर्न गइरहेका छौँ। र यसमा गर्नुपर्ने धेरै कुराहरू छन्, सबै कुरा एकै झड्कामा हुँदैनन् र हामीले हाम्रो समाजलाई रूपान्तरण गर्नु छ। समाजमा सबैभन्दा तल्लो तहमा थिचिएर बसेका दलित, महिला, जनजातिलाई हामीले माथि उत्थान गर्नु छ। यही नै समानता हो, यही नै लोकतन्त्र हो, यही नै गणतन्त्र हो, यही नै सङ्घीयता हो। यही कुरा भन्दै म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई चाहिँ नि मेरो तर्फबाट हार्दिक अभिवादन गर्दै म अर्को पनि कार्यक्रम सिरामा भएको हुनाले अलिकति हतार भयो, क्षमा गर्नुहोला। धन्यवाद। जय नेपाल।
धन्यवाद सम्माननीयज्यू। अबको कार्यक्रम सम्माननीयज्यूलाई मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ र मायाको चिनोको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो संयुक्त रूपमा प्रदान गरिदिन हुन शहीद केशव कोइराला स्मृति प्रतिष्ठान मटिहानीका अध्यक्ष उपेन्द्र प्रसाद चौधरी र सदस्य वैद्यनाथ मण्डलज्यूलाई सादर निवेदन गर्न चाहन्छु। सम्माननीयज्यूलाई मायाको चिनो अर्पण गर्ने काम शहीद केशव कोइराला स्मृति प्रतिष्ठानको अध्यक्ष सदस्यबाट सम्पन्न भइरहेको छ र यसैगरी सम्माननीय राष्ट्रपति ज्यूलाई मायाको चिनो अर्पण गरिदिन हुन मटिहानि नगरपालिकाका सर्दै नगर प्रमुख हरिप्रसाद मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मटिहानि नगरपालिकाका सर्दै नगर प्रमुखज्यूबाट आजको यस कार्यक्रमका सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो अर्पण गर्ने काम भइरहेको छ। मायाको चिनो अर्पण भइरहेको अवस्थामा अतिथिगणलाई जोरदार तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ठिक छ। र आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणमा धन्यवाद ज्ञापन गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई समापन गरिदिन हुन यसै कार्यक्रमका अध्यक्ष श्रद्धेय उपेन्द्र प्रसाद चौधरीज्यूलाई सादर निवेदन गर्दै म कार्यक्रम प्रस्तोता राजेश कुमार शर्मा पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
इस कार्यक्रम के प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल जी, मंच में आसीन आदरणीय नेतागण, मंत्रीगण, संसद जी, पूर्व सांसद जी, प्रत्येक संस्था के प्रमुख जी, यहाँ अपार भीड़ महिला दीदी सर्वजन वृंद में सबसे पहले मैं शहीद केशव कोइराला स्मृति प्रतिष्ठान के अध्यक्ष के हैसियत से मैं धन्यवाद देता हूँ। साथ ही विभिन्न परिस्थिति काम के समय में भी हमारे सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल जी आकर यहाँ उपस्थित होके शहीद केशव कोइराला का स्टैचू का अनावरण करके आज इस मिथिला नगरी शहीद नगरी मटिहानि का सौभाग्यपन किए। मैं इनके लिए मैं अपने दिल से शहीद केशव कोइराला के परिवार की तरफ से, मटिहानि और नगरवासी की तरफ से, जिलावासियों की तरफ से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। मित्रों, प्रत्येक श्रावण 31 गते इस शहीद केशव कोइराला का कार्यक्रम मनाया जाता है। इतिहास के बारे में संपूर्ण शहीद परिवार के लोगों ने रख दिया। मैं सभी को भी धन्यवाद देता हूं। और आज से ही यहाँ पर शहीद नगरों की उत्पत्ति हो गई है और जितने सहयोग ने अपनी समय देकर, समय को वक्त करके इस शहीद नगरी को आकर और राष्ट्रपति ने समय दिया, मैं ज़्यादा समय नहीं लूंगा। उनको पुनः धन्यवाद देते हुए मैं अपना छोटा शब्द यहीं खत्म करता हूं। साथ ही सभा भी विसर्जन यहीं करता हूं। धन्यवाद, नमस्कार, जय नेपाल।
फोटो सेसनमा आउनुहुन्छ, फोटो सेसन।
गाडीमा हजुर।
फागुन मास बसंत के मौसम, पूरे रंग अबीर, एही धरती पर। फागुन मास बसंत के मौसम, पूरे रंग अबीर, एही धरती पर होरी खेललन सिया संग में रघुवीर। शिवा माठा पारा हो, शिवा माठा पारा, राम खेलाए होरी। शिवा माठा पारा, शिवा माठा पारा, राम खेलाए होरी। शिवा माठा पारा, शिवा माठा पारा हो, शिवा माठा पारा हो, शिवा माठा पारा हो, शिवा माठा पारा हो, शिवा माठा पारा, हे शिवा माठा पारा, राम खेलाए होरी। शिवा माठा पारा, शिवा माठा पारा, राम खेलाए होरी। शिवा माठा पारा। किनका के हाथ कनक पिचकारी, किनका के हाथ कनक पिचकारी, किनका के हाथ बीर झोरी, ओ किनका के हाथ शिवा मठा पारा, राम खेलाय होरी। शिवा मठा पारा, शिवा मठा पारा, राम खेलाय होरी। शिवा मठा पारा। आसन बासन कोन गाछ चौपाई, कोन गाछ तर आसन बासन कोन गाछ चौपाई, कोन गाछ तर भोजन करे राम लखन गुरु भाई। जोगिरा सारा जोगिरा सारा जोगिरा सारा।
हे आम गाछ तर, हे आम गाछ तर, हे आम गाछ तर आसन बासन बेलगाछ चौपाई, आम गाछ तर, आम गाछ तर आसन बासन बेलगाछ चौपाई, चानन गाछ पर भोजन कर राम लखन दुनु भाई। जोगी रसा रा रा रा, जोगी रसा रा रा रा, जोगी रसा रा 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 रा।
छम छननन पायल बाजे रे, आई खुशी के बेला सखिया जिया नचे रे। छननन पायल बाजे रे, आई खुशी के बेला सखी जिया नचे रे।
देना मोर।
ए सखिया रंग सखी गया।
रे भाई नाच देना मोर।